हेलो, नमस्ते। फेरि पनि मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। ओके, म चाहिँ सेकेन्ड टाइम मेरो चाहिँ दाँतको चाहिँ हैन यो गएर आइसकेँ। सो सेकेन्ड टाइम चाहिँ मेरो के गरिदियो भने त्यो पहिला दबाई लगाइदिएको थियो अनि टालिदिएको थियो हैन। त्यो दबाई लगाएकोलाई चाहिँ खोलेर अनि चेक गर्यो, त्यही हुन्छ नि त्यो एउटा छ क्या त्यो झुरझुर परेको, त्यो लगाएर चेक गर्यो। त्यो बिचमा चाहिँ दुख्छ भनेको थियो, यापारी दुखेको पनि थियो मलाई। अनि यसपालि चाहिँ त्यस्तो दुखेको छैन। अनि उनीहरूले चाहिँ नेकोमादे चोत्तो भन्छ क्या, नेको भनेको चाहिँ यो जरा जस्तो लाग्छ क्या मलाई। नेको भनेको चाहिँ अब रुखहरूको भने त जरा नै हो होइन। अनि जरासम्म चाहिँ अलिकति बाइकिङहरू चाहिँ भएको कारणले गर्दाखेरि फेरि दबाई लगाएर बन्द गरेर छोडिदिन्छु। अनि एकदम सर्ट 15 मिनट पनि लागेन। अनि दबाई लगाएर त्यो खोलेर दबाई लगाएर अनि छोडिदिएको छ। फेरि एक हप्ता पछाडि जानुपर्ने छ। यसपालिको खर्च भन्ने चाहिँ मेरो 600 रुपियाँ मात्रै, 600 रुपियाँ लागेको छ। सो अस्ति लगभग 2450 यस्तै कति लागेको थियो जस्तो लागेको थियो। लगभग 3000 मा पुग्यो मेरो दाँतको भनौँ न उपचार चाहिँ। सो घरिघरि गइराख्नुपर्छ, टाइम चाहिँ एकदम म्यानेज गरेर जानुपर्ने हुन्छ। सो त्यो चाहिँ एकदम धेरै नै के भन्नु टाइम म्यानेजमेन्ट गर्न पर्यो। पैसा भन्ने कुरा त अब 600 लागेको छ भनौँ न। सो यो चाहिँ सेकेन्ड ट्रिटमेन्ट हो मेरो दाँतको लागि चाहिँ। Thank you. अर्को पनि भिडियो लिएर आउनेछु यसकै सिरिजमा, म यो पछाडि गएपछि कस्तो खालको हुन्छ भनेर। सो बाई बाई, हेर्दै गर्नुहोला। Thank you.